यति बेला नेकपा एमाले सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को उम्मेद्वार टीका लिम्बू घर दैलो कार्यक्रममा हुनुहुन्छ।
के भयो? के भयो?
ल होस्।
भाउजू, दाइलाई सम्झाइदिनु है।
यता यता पल्लोमा।
अन्त
ओह्रालो सकिँदैन,
बोल्दैन भने छोड्नु के प्रब्लम, के अति गरिराख्नु छ्या।
बोल्दैन, छोडिदिनु। अति भयो क्या यो। हेर्नु न तपाईँ,
यता बोल्दा उता कुद्छ, यता बोल्दा यता कुद्छ, के गरिराखेको यस्तो?
उनीहरूलाई डर पनि होला क्या, माटोको मान्छेहरू भन्ने पनि भयो होला।
खै।
होइन, दिनु मन छैन भने।
त्यसै यति बेला चुनावको माहौलमा तपाईँ हुनुहुन्छ, प्रचारमा आउँदै हुनुहुन्छ, कस्तो रेस्पोन्स पाउनुभयो? जनताहरू मतदाताहरू के भन्छ?
सबै उत्साहित हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 यहाँहरूलाई थाहा छ, विगत लामो समयदेखि यहाँका जनताहरू नेकपा एमालेका उम्मेदवारलाई मन पराइरहनु भएको छ है। अहिले अझ युवा पुस्ताको चासोलाई पनि समेटेर पार्टीले चाहिँ उम्मेदवारी दिएको हुँदाखेरि उहाँहरू धेरै उत्साहित हुनुहुन्छ र 21 गते पछिको निर्वाचनपछि हामी विजय उत्सव मनाउने गरेको तयारीमा छौँ भनिराखेको छ।
जितको दाबी गर्नुहुन्छ?
दाबी त अब यहाँहरू सबैलाई थाहा छ, मैले गर्नुभन्दा पनि तपाईँहरूले भनिराख्नु भएको छ, आम जनताले भनिरहेछ।
जित्ने एक दुईवटा आधारहरू भनिदिनुहोस् न, तपाईँको जित्ने आधारहरू पनि छ होला नि त।
आधार अब तपाईँहरूले बेस ग्राउन्ड पनि हेर्नुभयो होला। यो ठाउँ भनेको हिजोदेखिको इतिहास बोकेको ठाउँ हो। त्यसले गर्दाखेरि पनि मैले नै भनिरहनुपर्छ जस्तो लाग्दैन।
भनेपछि अब विजयको र्यालीको मात्र तयारी, औपचारिक घोषणाको मात्र तयारी भनेर दाबी गर्न चाहनुहुन्छ तपाईँ?
यो सुनसरी 1 नम्बर बासीले भनेको कुरा हो। अब उहाँहरूले भनेको कुरालाई मैले नपत्याउने भन्ने त नहोला नि त।
जस्तै यो आचार संहिताको कुरोहरू पनि भइरहेको छ होइन, आचार संहिताहरू उल्लङ्घन भयो भन्ने कुरोहरू पनि आइरहेको छ, यसमा चाहिँ तपाईँहरू कतिको प्रतिबद्धता हुनुहुन्छ, के छ?
हामी त प्रतिबद्ध छौँ। नेकपा एमाले जहिले पनि कानुनको पक्षमा छ, आचार संहिताको पक्षमा छ। तपाईँहरूले कहीँ बुझ्नु भएको छ एमाले यसो गर्यो उसो गर्यो भनेर?
जस्तो जनप्रतिनिधिहरू आचार संहिता उल्लङ्घन गर्यो भन्ने कुरोहरू भइरहेको छ, जनप्रतिनिधि स्थानीय जनप्रतिनिधिहरू पनि भोट माग्न हिँडेको छ भन्ने कुरोहरू पनि आइरहेको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब कसले के भन्यो अब त्यसमा नजाउँ, तर हामी सधैँ आचार संहिताको पक्षमा छौँ र हामीले गर्ने भनेको कानुन सम्मत ढङ्गले अगाडि बढाएको छ। तपाईँहरूले बरु अरूको हेर्नुभयो होला, अरूले के गर्यो भन्ने पनि बुझ्नुभयो होला। हामी सधैँ निर्वाचन आयोगले गरेको आचार संहिताप्रति प्रतिबद्ध भएरै अगाडि बढेको छ।
हुन्छ, हस्, धेरै धेरै।
धन्यवाद।
लाम्रो सजिलो राख्नु नि।
उसकै भाषाको हो नि त।
भर्खरै हामीले आचार संहिताको कुरोहरू पनि गऱ्यौँ र आचार संहिताको कुरा गरिरहँदाखेरि स्थानीय सरकार जनप्रतिनिधिहरू पनि आचार संहिता उल्लङ्घन गरेर हिँडिरहेको भन्ने कुरोहरू पनि हामी देखिरहेका छौँ र वडा नम्बर 15 का वडाध्यक्ष चुनाव प्रचारमा हिँडिरहेको हामीले देखिरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। र उहाँ बोल्न चाहनु भएन। वडा नम्बर 15 का वडाध्यक्षज्यू हुनुहुन्छ र यति बेला हामी वडा नम्बर 15 को बगरकोटमा एमालेको घर दैलो कार्यक्रममा कोण सभा हुन्छ भन्ने जानकारी पाइसकेपछि आएको छौँ। त्यसै गरी प्रदेश नम्बर 1 बाट सुनसरी 6बाट जित्नुभएका सांसद पनि हुनुहुन्छ। हामी विजय राईलाई पनि देखिरहेका छौँ र उहाँहरू विशेष गरी जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधि यति बेला चाहिँ अलिकति आचार संहिता उल्लङ्घन गरिएको हामीले पाएका छौँ, तर उहाँहरू भने बोल्न चाहनु भएको छैन। र वडा नम्बर 15मा घर दैलो कार्यक्रम भएको छ र टिका माग्ने जो हुन्छ, टिका माग्नेले आफू जितको सुनिश्चितता भएको र घोषणा हुन मात्र बाँकी छ भनेर जानकारी दिइरहनु भएको छ। र एमालेको घर दैलो कार्यक्रम वडा नम्बर 15 को दृश्य तपाईँलाई मैले कैद गरिरहेको छु।